मेरो नाम चाहिँ दीपक ढुङ्गेल हो।
नमस्ते, म मिवा।
अनि यो अहिले जुन तपाईँ अनि हामी चाहिँ अहिले दुईवटा संस्थाबाट आएको छौँ होइन। सहयोग चाहिँ तपाईँहरूलाई चाइनाको चाहिँ क्लाइमेट फ्युचर र अनि त्यसपछि ग्रिनोभा कन्सल्टिङ अफिसले चाहिँ तपाईँलाई यो चाइना फ्युचरको लगानी सहयोग र अनि तपाईँहरूको यहाँसम्म आएर समन्वयन गरेको चाहिँ ग्रिनोभा कन्सल्टिङ अफिसले समन्वय गरेर तपाईँको घरसम्म यसरी चुलो आइपुगेको छ। यो चुलोलाई चाहिँ तपाईँहरूले एकदम प्रयोग गर्नुहोला, प्रयोग नगरिकन राख्नुपर्छ, राख्छु म प्रयोग गर्दिनँ भने बरु तपाईँहरू अहिले नलैजानुहोस्, त्यो अर्को मान्छेलाई सहयोग हुन्छ। यो चुलो तपाईँलाई दिनुको कारण चाहिँ तपाईँको वरिपरि भएको वातावरण संरक्षण गर्नुको लागि।
हो, सुरु गर्नु।
हाम्रो दाउरा अरू चुलोमा दाउरा बाल्दाखेरि चाहिँ धेरै दाउरा खपत हुन्छ। अनि दाउरा भनेको वनबाट आउँछ, हाम्रो घर वरिपरिको वनस्पतिबाट आउँछ। वनस्पति विनाश होस्, वातावरण विनाश नहोस्, वातावरण जोगियोस् र वातावरणले हामीलाई के दिन्छ? अक्सिजन दिन्छ। अक्सिजनको मात्रा चाहिँ हाम्रो पृथ्वीमा धेरै बढोस्, कार्बनको मात्रा कम होस् भन्नुको लागि चाहिँ हामी तपाईँले यो चुलो दिएको हो। यो चुलो चाहिँ तपाईँले सक्नुहुन्छ दिनहुँ बिहान बेलुका तिनै समय प्रयोग गर्नुहोस्, नभए दिनको प्रयोग गरेको चाहिँ हुनैपर्छ। किनभने यसले चाहिँ तपाईँले प्रयोग गरेको चुलोले हाम्रो कार्बन कम हुन्छ अनि अक्सिजनको मात्रा बढ्छ अनि हाम्रोमा भएका रुख बिरुवाहरू पनि जोगिन्छन्। त्यो उद्देश्य हो। हेर्दाखेरि सानो छ, मैले एउटा चाहिँ चुलोमा बालेर कसरी जोगिन्छ भन्ने हुन्छ, तर एउटा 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 गरेर रुख पनि त सबै एउटा रुखले दिने हो र दिने होइन नि, होइन हो। त्यो भएको हुनाले यसले चाहिँ सानो सानो कुरा पनि हुन्छ। त्यो भएको कारणले अझ पनि तपाईँलाई लाग्छ मैले नाम त लेखिहालेँ, म चुलो चाहिँ बाल्दिनँ भन्नु लाग्छ नि, नलानुहोस् है भन्छौँ हामी। किन तपाईँ चुलो बालेर छ भने ग्यास बाल्नु भन्छ, यो प्रयोग गरेर नलानुहोस्। अर्को घरको मान्छेले बाल्यो भने तपाईँको सन्तानले अक्सिजनको मात्रा अलिकति बढी पायो, नदेखिने कुरा हुन्छ क्या यो, होइन। जस्तो हामीलाई अस्ति कोभिड भएको बेलामा हामीले रुख खोज्दै हिँड्नु परेन, आउँदो रहेछ नि त्यस्ता महामारी, फेरि अर्को अहिले आइसकेको छ। त्यस्तो महामारीबाट बच्नको लागि, वन विनाश जोगाउनको लागि, हाम्रो पृथ्वीमा भएको कार्बनलाई कम गरेर अक्सिजनको मात्रा बढाउनको लागि चाहिँ तपाईँलाई क्लाइमेट फ्युचर चाइनाले र अनि ग्रिनोभा कन्सल्टिङले तपाईँलाई यो चुलो वितरण गरेको छ। अनि यो चुलोको विशेषता तपाईँले दाउरा एकदम कम लाग्छ, यसले धुवाँ कम फाल्छ। अनि तपाईँलाई पानी पर्यो अब के गरौँ भन्नु परेन। यो चाहिँ मोबाइल चुलो भन्छौँ हामी, तर घरभित्रै होइन, आफ्नो घरभन्दा बाहिर नपठाउनुहोस्, घरभित्रै तपाईँले बाल्न पाउनुहुन्छ, यो सजिलो छ। र अनि जुन तपाईँहरूलाई दिएको चुलोको नम्बर चाहिँ हामीले तपाईँहरूको एकदम फोटो खिचेर सबै गरिदिन्छौँ। यो चुलो आफ्नो चुलो आफैसँग राख्नुहोस्, अरूसँग नसाट्नुहोस् है। तर सपोज साटिँदैन, तर साट्यो भने पनि गाह्रो हुन्छ। त्यो कारण त्यसलाई एकदम ध्यान दिनु। मैले फेरि दोहोऱ्याएर भने, अहिले मैले त्यहाँ भन्न बिर्सेको थिएँ, फेरि यहाँ दोहोऱ्याएर भने यो चुलो नसाट्नुहोस्, किन हामीले नाम लेखेर फोटो खिचेर पठाएको हुन्छौँ है। त्यो हुनाले चुलो साट्नु पनि भएन। यो चुलो चाहिँ तपाईँले एकदम नितान्त रूपमा प्रयोग गर्नु पर्यो। हजुर, हस्।
जस्तै त्यो चुलो साट्यो भने केही गरी त्यसको चाहिँ समस्या के हो खास?
ल, त्यसको चुलो साटिने समस्या के भने यसमा हाम्रो चाहिँ बारकोड छ है, हामी फोटो खिच्छौँ, हामीले यहाँ नम्बर छ, त्यो नम्बर हामीसँग हुन्छ। अनि हामीले त्यही बारकोड र नम्बरबाट चाहिँ हामीले चाहिँ चुलो बलेको छ कि छैन भनेर हामीले हेर्छौँ कि जिपिएसमा त, किन हामीले जिपिएसबाट ट्र्याक गर्दैछौँ। यदि त्यो चुलो साट्यो भने रामबहादुर चुलो श्यामबहादुर कहाँ पऱ्यो भनेदेखि त त्यो चुलो चाहिँ रामबहादुर घरमा नबल्या हुन्छ, श्यामबहादुर घरमा बल्या हुन्छ। अनि हामी मान्छे आउँदा भेटिँदैन। अनि त्यो चुलो त उहाँलाई नेसेसरी नभएको भयो नि।
भनेको यो चुल्हामा चाहिँ जिपिएस पनि जडान गरेको छ।
एकदम भन्नु खोजेको त्यही हो।
हस्, धन्यवाद।
हजुर, हस्।